प्लट भनेको के हो, प्लट ट्विस्ट भनेको के हो, फोरस्याडोइङ भनेको के हो, सिनेमेटिक लिबर्टी भनेको के हो? फिल्म वा फिल्म मेकिङमा यस्ता विभिन्न प्रकारका टर्मिनोलोजिजहरू प्रयोग भएको हुन्छ जसको कतिपय अर्थहरू हामीलाई थाहा हुँदैन। तर यी शब्दहरूको अर्थ यदि हामीले बुझ्न सक्यौँ भने हामीले कुनै पनि फिल्मको अझ राम्ररी एनालाइसिस गर्न सक्छौँ र फिल्म हेर्ने एक्सपिरियन्स अझ रोमाञ्चक बनाउन सक्छौँ। त्यसैले आजको यो भिडियोमा म तपाईँलाई फिल्म वा फिल्म मेकिङको कुरा गर्दा प्रयोग भइराख्ने यस्ता टर्मिनोलोजिजहरूको अर्थ बुझाउने प्रयास गर्छु। म यी फिल्महरू स्पोइल गर्नेछु। यदि तपाईँहरूले हेर्नुभएको छैन र हेर्ने सोच राख्नुभएको छ भने कृपया यो भिडियो अहिले नै हेर्न छोड्नुहोला। ल ढिलो नगरी सुरु गरौँ है त। प्लट भनेको फिल्मको मुख्य कथा, फिल्मको सुरुदेखि अन्त्यसम्म जे जे हुन्छ त्यसलाई प्लट भनिन्छ। लुट फिल्ममा हागु कालेले गरेको ब्याङ्क रबरीको मास्टर प्लानदेखि त्यसको तयारी र अन्तिमको षड्यन्त्रसम्म फिल्मको प्लट हो। सब प्लट भनेको फिल्मको सेकेन्डरी कथा, जुन मेन स्टोरी जति महत्त्वपूर्ण हुँदैन तर त्यसले मेन स्टोरीलाई अझ उत्कृष्ट बनाउन मद्दत गर्छ। लुट फिल्ममा पाण्डे र उसको गर्लफ्रेन्ड बीचको लभ स्टोरी फिल्मको सब प्लट हो। प्लट ट्विस्ट भनेको जब कथामा नसोचेको कुरा हुन्छ र त्यसले दर्शकलाई आश्चर्यचकित बनाउँछ। हामी दर्शकले फिल्म कुन दिशामा गइरहेको छ भनेर अनुमान लगाइरहेका हुन्छौँ अनि यस्तो घटना घट्छ जसले हाम्रो अनुमानलाई गलत साबित गरिदिन्छ। अब हामी त्यस फिल्मलाई एउटा नयाँ ढङ्गमा हेर्छौँ। लुट फिल्ममा हागु कालेले रचेको षड्यन्त्र र दिएको धोका फिल्मको प्लट ट्विस्ट हो। प्लट आर्मर भनेको जब क्यारेक्टर यस्तो यस्तो परिस्थितिबाट पनि बाँच्छ जुन यदि वास्तविक जीवनमा भएको भए ऊ मरिसक्थ्यो। राइटर वा डाइरेक्टरले क्यारेक्टरलाई जबरजस्ती बचाउन गरेको प्रयास नै प्लट आर्मर हो। उदाहरणको लागि जनविक फिल्ममा मेन क्यारेक्टरलाई गोली लाग्छ, ऊ छतबाट खस्छ, एउटा रेलिङमा ठोकिन्छ अनि भुइँमा पछारिन्छ, तर पनि ऊ मर्दैन। झन् हिन्दी फिल्महरूमा त प्लट आर्मर भरिभरा हुन्छ। प्लट होल भनेको जब दर्शकले यो कसरी सम्भव भयो भनेर सोध्छ तर फिल्मले त्यसको कुनै जवाफ दिँदैन, अथवा फिल्मको अघिल्लो भाग र पछिल्लो भाग एक आपससँग मिल्दैन। कबड्डी कबड्डीमा काजीको ठुलो बाउ र कबड्डी कबड्डी कबड्डीमा काजीको मामा उस्तै देखिन्छन्, किनभने एउटै एक्टरले दुवै रोल खेलेका हुन्। तर फिल्म र कथावस्तु अनुसार यसलाई प्लट होल मान्नुपर्छ। डेक्स एक्स माकिना भनेको जब कुनै समस्या वा परिस्थितिको समाधान नसोचेको र अपत्यार तरिकामा भइदिन्छ। बिना कुनै कारण वा पूर्वकथा यदि कुनै क्यारेक्टरले एउटा समस्याबाट निकास पाउँछ भने त्यसलाई डेक्स एक्स माकिना भनिन्छ। उदाहरणको लागि हामी तीन भाइको एउटा सिनमा हरिले पिटाइ खाइराख्दा उसको भाइ लक्ष्मण त्यहाँ अचानक आइपुग्छ। अब लक्ष्मणलाई कसरी थाहा भयो कि उसको दाइले पिटाइ खाइरहेको छ, कुन ठाउँमा पिटाइ खाइरहेको छ, कति बजेर कति मिनटमा पिटाइ खाइरहेको छ? बिना कुनै कारण वा पूर्वकथा केवल हरिलाई बचाउनको निमित्त लक्ष्मण त्यहाँ आइपुग्छ। उसको इन्ट्री हेर्दा हामीलाई रमाइलो त लाग्छ, तर एकछिनपछि यो त हावादारी देखायो भन्ने पनि महसुस हुन्छ। राइटर र डाइरेक्टरले सकेसम्म डेक्स एक्स माकिनाको प्रयोग नगर्दा फिल्म अझ नौलो र रोचक हुन पुग्छ। क्लिफ ह्याङ्गर भनेको जब फिल्म तनावपूर्ण मोडमा पुगेर रोकिन्छ, दर्शकले अब के हुन्छ होला भनेर ध्यान दिएर हेर्छ, तर फिल्म अधुरै सकिन्छ। यसको मुख्य उद्देश्य भनेको दर्शकलाई अर्को भाग हेर्न बाध्य बनाउनु हो। जस्तै बाहुबली 1मा कटप्पाले बाहुबलीलाई मारेको देखाउँछ, तर किन मार्यो भनेर थाहा पाउन हामीलाई बाहुबली 2 हेर्न बाध्य बनाउँछ। प्रायःजसो हिन्दी टेलिसिरियल र वेब सिरिजहरूको एपिसोडको अन्तिममा क्लिफ ह्याङ्गरको प्रयोग देखिन्छ। मार्वल फिल्मका प्रायःजसो पोस्ट क्रेडिट सिनहरूलाई क्लिफ ह्याङ्गर भन्न मिल्छ। फोर स्याडोइङ भनेको फिल्मको सुरुतिरै पछि हुन सक्ने घटनाको सङ्केत दिनु हो। यसो गर्दा ती घटना आकस्मिक नभई सोचेर बनाइएको जस्तो लाग्छ। प्रेस्टिज फिल्मको सुरुतिरको एउटा सिनमा चरालाई गायब पारेर फेरि फिर्ता ल्याउने म्याजिक ट्रिक्स हेरिसकेपछि एउटा सानो केटो रुन थाल्छ र उसले एउटा प्रश्न सोध्छ, त्यो चराको सानो भाइ खै? त्यति बेला त हामीलाई केवल यो एउटा सानो केटोको सोझोपन जस्तो लाग्छ, तर पछि फिल्मको क्लाइमेक्समा उसले सोधेको यो प्रश्न नै सबैभन्दा ठुलो रहस्यको वास्तविक उत्तर हुन्छ। कहिलेकाहीँ वास्तविक तथ्य र कुराहरू मात्र देखाउँदा फिल्म अलि झ्याउलाग्दो हुन पुग्छ। त्यसैले दर्शकलाई मनोरञ्जन दिन र कथालाई अझ रोचक बनाउन राइटर वा डाइरेक्टरले मसाला थप्ने काम गर्छन्, जसलाई सिनेमेटिक लिबर्टी भनिन्छ। जस्तै फास्ट एन्ड फ्युरियस सिरिजमा ग्राभिटीलाई नै धोका दिने कार स्टन्टहरू देखाइन्छ, जुन वास्तविक जीवनमा सम्भव छैन, तर हामीलाई हेर्न भने असाध्यै रमाइलो लाग्छ। सन्जु फिल्ममा कमलेशको क्यारेक्टर सञ्जय दत्तको विभिन्न साथीहरूलाई मिलाएर बनाइएको हो। यसो गर्दा दर्शकलाई सन्जु फिल्मको कथा बुझ्न सहज हुन पुग्यो। टाइटेनिक फिल्ममा ज्याक र रोज एक काल्पनिक क्यारेक्टर हुन् जसले त्यस ऐतिहासिक घटनालाई भावनात्मक रूप दिन सहयोग गरे। क्याथर्सिस भनेको कुनै पनि फिल्म हेरिसकेपछि हामीले महसुस गरेको अत्याधिक आनन्द, दुःख वा खुसी हो। ती भावनाहरू हाम्रो मनमा दबेर बसेका थिए र फिल्महरूले त्यसलाई उजागर गरेर हामीलाई सन्तुष्टि दिने काम गर्यो। जस्तै कुनै फिल्मको भिलेनले गरेको काम देखेर हामीलाई असाध्यै रिस उठ्छ, तर जब उसले आफ्नो गल्तीको सजाय पाउँछ हामीलाई अत्याधिक आनन्द महसुस हुन्छ। टुवेल्भ फेलमा मनोजले मेहनत गरेर आइपिएस अफिसर बनेपछि हामी आफैले जिते झैँ हामीलाई खुसी अनुभव हुन्छ। साइलेन्स फिल्ममा हिरोले गरेको प्रयास पश्चात पनि ती विद्यार्थीहरूले न्याय नपाउँदा हामीलाई अत्याधिक दुःख महसुस हुन्छ। यी सबै क्याथार्सिसको उदाहरणहरू हुन्। ब्रेकिङ the fourth wall भनेको जब क्यारेक्टरलाई थाहा हुन्छ कि ऊ फिल्मभित्र छ र ऊ हामी दर्शकहरूसँग सिधै हेरेर कुरा गर्छ। यसो गर्दा हामी दर्शक पनि त्यही फिल्मको एउटा हिस्सा हौँ जस्तो महसुस हुन्छ र क्यारेक्टरको दिमागमा के चलिरहेको छ भनेर बुझ्न हामीलाई अझ सहज भइदिन्छ। आशा छ आजको यो भिडियो हेरेर तपाईँले केही नयाँ कुरा थाहा पाउनुभयो होला। यदि भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् र यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गरिदिनु होला। Thank you for watching.